हो साथीहरू, आज फेरि पनि तपाईहरुको सामुमा म चाहिँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ म अस्ति प्लेन यहाँनिर दुर्घटना भएको ठाउँमा चाहिँ म आइसकेको छु। अनि अस्ति पनि मैले भिडियो गरेको थिएँ, फेरि आज पनि मलाई चाहिँ प्लेन चाहिँ कुन अवस्थामा राखेको रहेछ भनेर भिडियो गर्न मन लाग्यो। अनि हामी सबैजना यहाँनिर हेर्ने साथीभाइहरू चाहिँ सबैजना भेला भएर यहाँनिर हेरिरहेको छौँ। अनि अब यहाँ चाहिँ यसरी तारले घेरिएको छ, भित्र जाने ठाउँ छैन। अब हामी चाहिँ माथिल्लो बाटोबाट कोसिस गर्छौँ, हेरौँ कस्तो हुन्छ। बाट चाहिँ देखिँदैन। अनि यहाँ भित्रबाट चाहिँ हामी जाँदैछौँ। पर दिदी हुनुहुन्छ अनि म यहाँ चाहिँ यसरी तारले घेरिएको छ। अनि यता भित्र चाहिँ अब केही देखिँदैन, कालो प्लास्टिकले बेरेर राखेको रहेछ।
परबाट ओह्रो सारेको रहेछ।
ओह्रा सारेको छ। अनि यस्तो छ, सबैतिर यसरी बार लगाएको छ। अनि कहाँबाट देख्ने र, अब देख्नै सकिँदैन।
अलिक उठाउनु न। त्यो यही हो, यसको लोगो नै टाल देख्छ अहिले।
अन्त अनि सबै प्लास्टिकले बेरेको रहेछ। अस्ति हामी आउँदा चाहिँ पुरा क्रेनहरूले तानिरहेको थियो। अनि अहिले चाहिँ अलिक पर डाँडामा ल्याएर चाहिँ यसरी राखेको छ है हाम्रो बुद्धको प्लेन चाहिँ।
ए यता
बाहिरबाट चाहिँ देखिएन, त्यही भएर अब एकदमै तारहरूले घेरेको छ। यहाँ चाहिँ म चाहिँ यहाँ चाहिँ तिन तलाको छत चाहिँ यहाँनिर रुख रहेछ।
तिन तले छतमाथि चढ्नु आँटेको छु।
अब म रुखमाथि गएर भिडियो गर्छु है त। साथीहरू, म रुखमा चढ्दैछु है। अब रुखबाट चाहिँ भिडियो गर्नु पर्यो। अनि सबै प्लेन चाहिँ कस्तो भएको छ त्यहाँबाट चाहिँ देखिन्छ है। भाँचिँदैन यो,
भाँचिँदैन, अलिक दह्रो समाउनु न,
कदम त कमलै हुन्छ है।
एकछिन है।
च्यापच्यापी।
च्यापच्यापी त हो नि, अनि खुट्टै चिप्लो हुँदो रहेछ।
त्यसरी। ए सक्नुहुन्छ हौ।
सकिँदैन हौ, अग्लो छ, अग्लो ठुलो जिउ छ।
सक्छु हौ म यो सकेर, यो जुराब खोलेर सक्छु। साह्रै चिप्लो क्या। यहाँ खुट्टा सुट्टा चाहिँ नदेखाउनु है।
खुट्टा सबै देखाउनुपर्छ, किन नदेखाउनु?
चढ्दै गरेको
चढ्दै गरेर
मैले अघि भनेको नि सकिँदैन। त्यो हाँगो भाँचिन्छ, हाँगो यो ओह्रो त परसम्म।
यो
हो त।
त्यो एउटामा मात्र हो, दुइटामा गर्नु न।
यहाँदेखि जानै सक्छु। कति साह्रो खुट्टा चिप्लेको। यहाँ माथि जानु पाए त मजाले हुने रहेछ हौ भिडियो त।
हो।
जान त जान्छु म, कति बेर चाहिँ लाग्छ है अब। इच्छा हौ, यहाँ काट्नु चाहिँ भएको भए त जान्थ्यो।
काट्ने कहाँ हो, त्यो रुखै काट्नु।
एकछिन है, म आइडिया चाहिँ लगाउँछु ल
त्यहाँ रेलबाट
खै कहाँबाट हुन्छ जान त
एउटा खुट्टा उता जालीमा टेक्नु न।
ए,
हो, त्यहाँबाट।
तर यहाँ माथि फेरि जाली रहेछ, टाउको छोडिन्छ होला।
ए उता काँडाले घोच्ला। छोडिन्छ छोडिन्छ।
धेरै गर्दैन दाइ ल, म जाँदैछु जान चाहिँ।
तान्दै
ल हाम्रो
ए माथि झन् निधार घोच्छ है।
एकछिन काँडाले घोच्छ,
अब टाउकै मात्र
काँडा छ त्यतातिर।
त्यतापट्टि काँडै छ।
हुँदैन हुँदैन, त्यताबाट हुँदैन, ऊ हुँदैन, होइन हुँदैन, उफ्दैन।
ए यता यता होइन, हुन्छ हुन्छ,
अहिले निधार घोच्यो भने झन् खाटो लाग्छ।
त्यहाँबाट हुन्छ।
एकछिन है,
यहाँ खुट्टा लैजाऊ।
होइन कि जान चाहिँ जान्थेँ, तर तारले गर्दा पो त।
अब घुम्नु न यसरी नि।
भएन भएन भएन, बरु यहाँबाट चढ न,
पर्ने
यहाँबाट चढिन्छ हौ।
यसले गर्दा हो यो कस्तो चिसो छ।
हुँदैन, त्यसले कम्ती भरे घाउ बनायो भने होइन झन् अनुहार बिगारिदिन्छ।
त्यही त।
कहाँबाट चाहिँ उताबाट चढ्नु?
यहाँबाट चढ्नु।
एकछिन है भाइ, एकछिन है दाइ ल।
ल
आयो, सक्न त सक्छु म, एकछिनमा सक्छु।
Next try to again.
Next try गर्दैछु म अब। अलिकति ठेलिदिनु त दिदी मलाई।
लु लु जाऊ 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 जाऊ। त्यो गला
ल try to again, next try चाहिँ एकदम।
ल, दोस्रो टाइममा चाहिँ म अहिले रुखमा चढ्दैछु। अनि यहाँ बाहिर चाहिँ एकदम तारले घेरेको हुँदाखेरि प्लेन देखिनँ।
बल्ल बल्ल हामीले उचालेर पुर्याएको।
अनि यत्रो तलको रुख तल देखाउनु त, हेर्नु त, यति माथिको रुखमा चढेर म चाहिँ यहाँ प्लेन कसरी राखिएको रहेछ भनेर चाहिँ म यहाँ रुखमा चढेर भिडियो गर्दैछु है साथीहरू, यस्तो दुःखले।
ए
आयो, यहाँबाट चाहिँ मजाले देखिन्छ। ल मोबाइल दिनु त दाइ। सपोर्ट दिनु भएर म माथि रुखमा चढिसकेको छु साथीहरू। अब म यो बुद्धको प्लेन चाहिँ कहाँ राखिएको छ अब म हजुरहरूलाई देखाउँछु।
यसरी राखिएको छ। बल्ल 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 रुखमा चढेर मैले चाहिँ यहाँ भिडियो गर्दैछु। अनि अस्ति चाहिँ क्रेनहरूले तानेर चाहिँ राख्ने काम भइरहेको थियो, आज चाहिँ यसरी निकालेर मासतिर राखिएको छ। अनि मैले चाहिँ यति दुःखले आज मैले भिडियो गरेको छु। यसरी राखिएको छ है हाम्रो चन्द्रगढी भद्रपुरको
त्यही हो, त्यही हो, त्यो उँधो दोकानदेखि यति मेरैमा हुनु।
प्लेन यस्तो छ साथीहरू।
भटोदेखिको तल कतिको घर अनि त्यो अर्को मेरो
यहाँदेखि पर चाहिँ एयरपोर्ट छ तर देखिँदैन,
त्यो उता लिम्बूको घरदेखि यतापट्टि लिम्बू चिन्नुहुन्छ?
त्यो हाम्रो अहिले
यस्तो अवस्थामा छ।
लिम्बूको घर त्यो कलोनीमा
यहाँ चाहिँ अब यसरी सेफ्टीमा राखिराखेको छन्। अब कहिले हो यसलाई लाने। हाम्रो चन्द्रगढी भद्रपुरमा पहिलोचोटि चाहिँ यसरी धावन मार्गबाट बाहिरिएको प्लेन
यो हाम्रो
त्यहाँ बोके लिम्बू कता?
अहिले यस्तो अवस्थामा छ।
उता
ए हजुर,
अस्ति पनि मैले आएर भिडियो गरेको थिएँ, तर फेरि पनि मलाई चाहिँ आएर कस्तो अवस्थामा राखेको रहेछ भनेर चाहिँ भिडियो गर्न मन थियो।
यसपालि बासमती एकालो नै कसरी बेच्छ?
अनि अहिले चाहिँ मैले यसरी भिडियो गरेको छु साथीहरू। एकदमै माथि रुखमा चढेर चाहिँ
मैले पनि बेचेँ।
ए
धान किन्ने मान्छे कोही छ?
यति तलदेखि माथि आएर कदमको रुखमाथि चढेर चाहिँ मैले भिडियो गरेको।
आरपी आरपी मकरले 1800 दिन्छ।
आमा
अनि यस्तो छ पर बाटो
लिने जस्तै त हो नि।
होइन, मिल्कीले गरेको अहिले 100 बट्टा हुन्छ त्यो कि मैले रोपेर कति मेरो पनि तल खेत छ नि, त्यस्तो मुलो हुँदैन।
यस्तो छ। यसरी सेतो तार प्लास्टिकले चाहिँ तारभित्रबाट पनि घेरेर राखेको छ।
आरपी झन् धान
हेर्न मन लागेको थियो, मैले चाहिँ मजाले हेरेँ, बाहिरबाट देखिँदैन।
कति रोपेको मेरो त्यो
रुखमा चढेर भए पनि आज चाहिँ हेर्ने मौका पाएँ।
आयो रन्जित पनि एउटा बाबैलाई
यसरी चक्का भाँचेको छ, पखेटा भाँचेको छ।
त्यो धानको उकालोमा मेरो पनि त टोकापाडामा
कसरी किन्ने? हजुर,
3300 अहिले।
3300 कति भयो?
अर्को प्लेन पनि अब आउँदैछ, पर छ त्यहाँनिर। त्यहीँबाट पो फर्किँदा रहेछ त।
यहीँबाट यहाँबाट अब उड्छ क्या,
यति एयरलाइन्स रहेछ त्यो चाहिँ, त्यहीँबाट फर्क्यो त अनि।
यहीँबाट अब उड्छ यो।
ए त्यहीँबाट उड्ने हो यहाँदेखि।
अब यहाँबाट जान्छ
ए अल्लो छेउ चाहिँ नआउँदो रहेछ। ल ल, यति एयरलाइन्स पनि गयो। अब
काठमाडौँ।
बाटो निस्केन त।
अब अलिक पछि किन अब यो यसरी निकाल्ने, निकाल्नु
भद्रपुरदेखि काठमाडौँ जाँदैछ। त्यत्रो परदेखि अनि यत्रो ओरासम्म कसरी चिप्लेर बाहिरिएछ त है। प्लेन पनि हेर्नु त गयो। ल
अब यता उड्यो सक्यो।
गयो। अब म प्लेन पनि गयो। अब प्लेनको भिडियो पनि गरेँ, कस्तो कस्तो अवस्थामा छ। अब म चाहिँ ओर्लिने कोसिस गर्दैछु है। अब ओर्लिँदा कति भल्याङ लड्ने हो। अब कसरी ओर्लिनु हौ म, यसरी त सक्दिनँ नि हौ।
ल बिस्तारै बिस्तारै
तल खुट्टा झार न, हातले समाएर फुत्त हुन्छ, सजिलो छ ओर्लिन।
एकछिन एकछिन
खोइ त म सिकाइदिन्छु नि।
एकछिन एकछिन,
ए यसो गर्नु नि, यसरी झन्डेर है।
झन्डै
झऱ्यो नि हौ, झऱ्यो।
त्यही त नि, झन्डा केही दाग लागेन भन्नु नि।
तेरिका लागेन।
यसरी झन्डियो भने होइन,
अँ
लु म मारिदिनु।
एकछिन नमारिदिनु,
ए नमारिदिनु अरे,
एकछिन।
जुत्ता लाग्यो।
म चाहिँ अब यहाँ रुखबाट सकुशल ओर्ली आएँ हौ, टाउको पनि ठोक्यो।
यसरी झनिएर
झन्डेर भए पनि म झुन्डेर भए पनि म ओर्लेँ। म रुख चाहिँ यति धेरै लामो थियो, कदमको रुख।
झन्नै लडिने हो।
ल अब हामी चाहिँ भिडियो गरेर अब गइसकेको।
बारी अब प्लेन छोडेर।
यस्तो छ यहाँनिर सबै तारले घेरिएको छ। अनि यता तोरीबारी छ, एकदम रमाइलो तोरीबारी।